साथीहरू हेर्नुहोस् त, यो फ्रिजहरू बिग्रेको छ, यहाँ ल्याएर मर्मत गरेर बेच्ने काम गर्छ यसले। अनि कोरियनले यो फ्रिजलाई रिपेयर गरेर विदेशी गरिब मुलुकमा पनि बेच्ने काम गर्छ। अनि अब सेकेन्ड ह्यान्डलाई नयाँ बनाए जस्तै गरेर। अनि यहाँ त महँगो पाइन्छ नि त, होइन दाइ? नयाँ किन्दा त धेरै महँगो पर्छ नि त। फ्रिज भनेकै एसीलाई के, एसीको पङ्खालाई।
सेकेन्ड ह्यान्डमा अलिक सस्तो पर्छ एसी। त साथीभाइ यहाँ चाहिँ एसी बिना बस्न सकिँदैन गर्मीमा, त्यही भएर एसी चाहिँ अनिवार्य चाहिन्छ।
गर्मी हुन्छ, तर यस्तो हाम्रो यहाँको त के गर्मी हो दाइ।
गर्मीमा गर्मी हुन्छ, के
हामी बजार नजिक नजिक आइसकेका छौँ। धरानका वार्ड नम्बर 15 हर्का सम्पाङका कार्यकर्ता
बिग फ्यान भन न,
श्री विक्रम बहादुर श्रेष्ठज्यू हुनुहुन्छ। उहाँ वार्ड नम्बर 15 देखि हुनुहुन्छ।
रेल पाइन्छ अहिले।
हर्क सम्पाङलाई धेरै सपोर्ट गर्नुहुन्छ उहाँले। अनि त्यसैले हामी आज दाजुको हिजो तलब आयो, आज पार्टी खुवाउने भन्नुभएको छ। के के खुवाउनुहुन्छ साँझ देखाउँछु, साँझ पनि भिडियो बनाउँछु। अनि अब यो स्मरणीय क्षण युट्युबमा भिडियो हालिराख्दा, कहीँ केही गरिराख्दा, अरू ठाउँ घुम्न जाँदा भोलि विगतमा यसो आफूलाई सम्झना स्वरूप हेर्न पाइन्छ, होइन दाजु? अनि तपाईँहरू पनि नेपालमा बसेर कोरिया आउने सपना देखिराख्नुभएका भाइ बहिनी साथीभाइहरूलाई हेर्न मन लाग्ला कोरिया कस्तो छ, गाउँ कस्तो हुन्छ भनेर। अनि त्यसैले सम्झना स्वरूप भिडियो राखिदिन्छौँ। ल, सबै कम्पनी बन्द छन्, आज शनिबारको दिन हो। अनि यहाँ हेर्नु त, त्यो सिएनसी एमटिसीको त्यो उ गर्ने जालीहरू काट्ने मेसिनहरूको रिसाइकल गर्ने ठाउँ रहेछ। मतलब यो भङ्गार कम्पनी रहेछ, भङ्गार उठाउने कम्पनी है। अनि अब यो उल्सान छियाङमा पर्छ, होइन दाजु?
यो उल्सान पर्दैन, यो चाहिँ यहाँ पर्छ।
याङसान
अब उल्सान चाहिँ आफ्नो नयाँ कम्पनीतिर छ साथी, त्यो त झन् विकट छ। यता डाँडाको एउटा कुनामा राखेको छ।
उल्सान। मैले त सिधा सिधै पो भिडियो बनाएको थिएँ यार, कस्तो अर्कै बनायो त।